दर्शकवृन्द नमस्कार। आज हामी बिमस्टेक सम्मेलनमा बुलेटप्रुफ गाडी र जामर भाडामा ल्याइने भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। गृह मन्त्रालयले चौथो बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेक सम्मेलनमा बुलेटप्रुफ गाडी र जामर भाडामा ल्याउने भएको छ। सुरक्षा निकायहरूसँग भएका साधन स्रोत समेतलाई प्रयोग गर्ने गरी अपुग सवारी र जामर भारतबाट ल्याउने तयारी भइरहेको सम्मेलन व्यवस्थापन बैठकमा सहभागी एक सदस्यले बताए। यसका लागि परराष्ट्र मन्त्रालयलाई आवश्यक प्रक्रिया थाल्न पनि अर्थ मन्त्रालयले आग्रह गरिसकेको छ। आजको कारोबारमा समाचार छ। प्रहरीसँग 2वटा जामर र 4वटा बुलेटप्रुफ गाडी छन्, तर नियमित रूपमा सञ्चालनमा नरहेका कारण आपतकालीन अवस्थामा समस्यामा पर्न सक्ने जानकारी प्रहरीले गराइसकेको छ। सम्मेलनका लागि 20वटा जीप, प्रतिवटा 40 लाख पर्ने 650 सीसीका 74वटा साइरन जडित मोटरसाइकल पनि किन्न प्रस्ताव गरेको छ। यस्तै प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयसँग पनि एक एकवटा बुलेटप्रुफ सवारी छन्। सेना र सशस्त्रसँग भएका बुलेटप्रुफ सवारी पनि सम्मेलनमा प्रयोग गर्नुपर्ने प्रस्ताव अर्थ मन्त्रालयले गरेको छ। 2071 मङ्सिर 10 र 11 गते काठमाडौँमा आयोजना गरिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 18औं शिखर सम्मेलनमा पनि भारतबाटै सवारी, जामर लगायतका बन्दोबस्तीका सामान ल्याइएको थियो। बिमस्टेक सम्मेलनमा सहभागी हुने भारत, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, भुटान र थाइल्यान्डका सरकार र राष्ट्र प्रमुखका लागि भारतबाट बुलेटप्रुफ गाडी र नेटवर्क कन्ट्रोल उपकरण जामर ल्याउने तयारी भएको गृह मन्त्रालयका अधिकारीले पनि जानकारी दिए। विश्व राजनीतिमा प्रभावकारी मानिएका सरकार तथा राष्ट्र प्रमुखहरू सम्मेलनमा आउन लागेकोले यसको सुरक्षित र प्रभावकारी व्यवस्थापनमा कुनै कसरत बाँकी नराखिने परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्। बिमस्टेकको चौथो शिखर सम्मेलन आगामी भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। धन्यवाद।